रित्तो गाग्रोले सिंहदरबार हल्लियो, रित्तो गाग्रोले अर्थ मन्त्रालय हल्लियो, रित्तो गाग्रोले विश्व हल्लायो र रित्तो गाग्रोले इतिहास रच्यो। किन कसरी भन्नुहोला। हिजो आदरणीय मेयर हर्कराज साम्पाङज्यू काठमाडौँ अर्थ मन्त्रालय सिंहदरबार पुग्नुभयो। उहाँको थोत्रो गाग्रो, उहाँको त्यो कुच्चिएको सिलिभरको गाग्रो एकदमै पपुलर भयो। यो आवाज धरानको लागि मात्रै होइन है, धरानको विषयलाई लिएर उहाँले जानुभयो। तर नेपालमा हामी जलस्रोतको दोस्रो धनी देश हामी नेपाली हौँ र हामीले हाम्रै ठाउँमा भएको जलस्रोतहरूलाई हामीले उपयोग गर्न पाइरहेको छैनौँ, हामीले उपभोग गर्न पाइरहेको छैनौँ। नेपालको हरेक ठाउँमा पानीको हाहाकार छ, धरानमा मात्रै होइन। हामी काठमाडौँमा पनि म 10-12 वर्ष बस्दाखेरि हामीले एकदमै पानीको हाहाकारमा बाँचेको मान्छे हौँ। धरानको लागि मात्रै होइन, सरकार बसेको ठाउँ काठमाडौँ, काठमाडौँमा पनि पानीको हाहाकार छ, अझै पनि छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो बारेमा, आफ्नो ठाउँको बारेमा तपाईँहरूले आवाज उठाउन नसकेको चाहिँ आज हर्क साम्पाङज्यूले अगाडि बढिराख्नु भएको छ। उहाँको अभियान, उहाँको आन्दोलन जायज छ, किनभने तपाईँको ठाउँमा पनि पानीको कमी छ। जुन ठाउँमा पानीको कमी छ तपाईँहरूले यो कुराहरूलाई फलो गर्नुहोला। किनभनेदेखिलाई हर्क साम्पाङले धरानको लागि मात्रै होइन यो आवाज उठाउनु भएको, विभिन्न ठाउँमा जुन जुन ठाउँमा पानीको हाहाकार छ त्यो ठाउँको लागि उहाँले आवाज उठाउनु भएको। यो कुरा यहाँ भेजामा घुसाउनु होला। धरानलाई मात्रै पानीको आवश्यकता होइन, धरानमा त पानी आइसक्यो है, धरानमा अब पानीको हाहाकार हुँदैन। तर जुन ठाउँमा पानीको हाहाकार छ त्यसको लागि हो यो कुच्चिएको थोत्रो गाग्री। जय स्वाभिमान।